भयो, मेरो बात भयो कि।
आज चाहिँ हामी दार्जिलिङ जाँदैछौँ चर्च। आज चाहिँ मे डे हो नि त।
बतासे आइपुग्यौँ हामी।
अनि आज मे डेको दिन चाहिँ बाउ सेवा हुन्छ होइन हाम्रो चर्चमा चाहिँ। त्यसले गर्दाखेरि यहाँनिर मेरो बुढा अनि यहाँनिर भाइ, दाजुभाइसँग म पनि जाँदैछु।
पार्किङहरूको के छ हौ?
तपाईँहरूलाई अहिले दार्जिलिङ गएर हाम्रो चर्चको बाउ सेवा देखाउनेछु ल तपाईँहरूलाई। गाइस, देख सकते हैं, ये दोनों भाई है।
जुडवा। Good morning.
हाई गरिदियो। आज बाउ सेवा है ना चर्च में, इसलिए दोनों जा रहे हैं, उसके साथ हम भी जा रहे हैं। अभी दोनों का बाउ सेवा में कैसा होगा, आप दोनों को आपको दिखाऊंगी। गाइस, देखिए, ये नेता भी है, नेताजी का बैग देखिए।
बैग में पूरा पैक है।
बैग में पैक करके ले जा रहे हैं। सक्नुहुन्छ साथीहरू, दार्जिलिङको जाम पनि उत्तिकै छ। साथीहरू, हामी चाहिँ यो चर्चमा आइसकेको छौँ, युनियन चर्च। आज बाउ सेवा चाहिँ यहीँ हुँदैछ। अहिले भित्रको सेवालाई तपाईँहरूलाई देखाउने छु। अनि हामीले गाडी चाहिँ यहाँ पार्किङ गऱ्यौँ। यो चर्च चाहिँ माथि गान्धी रोडको छेउमा छ। यो चाहिँ मेरो साथी हो।
जय मसीह।
आज चाहिँ हामी बुढाहरूसँग आएको छौँ। अनि बुढाहरूको चाहिँ सेवा छ, त्यसले गर्दा बाउ सेवामा चाहिँ हामी पनि आएको छौँ। हामी चाहिँ भित्र जाँदैनौँ, बाहिरै बस्छौँ, किनभने बाउ सेवा हो नि त यो चाहिँ। अनि यहाँ चाहिँ साथी।
हामी चाहिँ सेक्युरिटी गार्ड।
Security guard. यहाँ चर्चमा चाहिँ यस्तो दामी फुल फुलिरहेछ है साथीहरू। युनियन चर्च हो यो। साथीहरू, हाम्रो बाउ सेवा चाहिँ यहाँनिर हुँदैछ। आधी बाउहरू आइसक्नु भएको छ। यहाँनिर हुनुहुन्छ हाम्रो बाउहरू, पास्टर बाउहरू, पास्टरनी आमाहरू हुनुहुन्छ। अनि हाम्रो यहाँ सेवाको लागि चर्च चाहिँ यहाँ हुनुहुन्छ। तपाईँहरू पनि बाउहरू जति पनि हुनुहुन्छ, यहाँनिर सेवामा आउन सक्नुहुन्छ। हाम्रो बाबु सेवा चाहिँ अब सुरु हुन लागेको छ। यहाँनिर नाम एन्ट्री हुँदैछ। नाम सँगसँगै अनि यहाँनिर सबैजना बाबुहरूको आशिषित सेवा हुने चाहिँ हाम्रो इलाकिम चर्चको पास्टरनी आमा हुनुहुन्छ, न्यू भन्ज्याङको। अनि यहाँ हाम्रो मण्डलीको आमाहरू हुनुहुन्छ। सबैजना अब सेवा सुरु हुन लागेको छ। म तपाईँहरूलाई सेवा पनि, बाबु सेवा पनि म देखाउने छु। हाम्रो बाबु सेवाको आमाज्यूहरूले बनाउनु भएको यो चाहिँ। चाहिँ साथीहरू, बाबु सेवा सुरु भयो। यहाँनिर चाहिँ एकदम आशिषित बाबु सेवा हुँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पास्टर बाउ हुनुहुन्छ।
मैले कति आउँछ, आउँछ भने आउँछ। शक्ति हुन्छ। आमेन।
पास्टर रोशन गुरुजी हुनुहुन्छ।
चाहिँ पास्टर बाबुहरूलाई अनि लिडर्सहरूलाई खाना
छ। माउन्टेन फ्रेन्ड फेलोसिप टम्बरबाट हाम्रो आदरणीय पास्टर फिलेमन लिम्बूजी आउनुभएको छ। उहाँलाई जोरदार तालीको साथमा हामी उहाँलाई स्वागत गर्छौँ। त्यसै हामी सिलगढीबाट हाम्रो आदरणीय अगुवा विजय गुरुङजी आउनुभएको छ। म उहाँलाई विनती गर्छु। उहाँलाई पनि, उहाँ चाहिँ हाम्रो सिलगढी चर्चको उहाँ लिडर हुनुहुन्छ। यसरी नै म यसरी हाम्रो आदरणीय, म त भाइ भाइ भन्छु, पास्टर सचिव, उहाँलाई पनि म एकछिन आफ्नो स्थानमा उभिदिने म अनुरोध गर्छु। उहाँलाई हामी स्वागत गर्छौँ। र यसरी नै हाम्रो बिचमा पास्टर जोन मुखियाजी हुनुहुन्छ, गेटसेमनी चर्चबाट। म उहाँलाई पनि उभिदिने म उहाँलाई निवेदन गर्छु। र यस्तै प्रकारले हाम्रो परिवार हुन् र यति बेला परिवार सँगसँगै उहाँ मेरो कान्छा भाइ पनि हो।
Sorry, sorry. Disturb.
Hallelujah. Behold, I will do a new thing. तपाईँको विगत अनुभव जस्तो चाहिँ किन नहोला, परमेश्वरको आत्माले भन्नुहुन्छ, ती सबै आफ्नो विगतलाई बिर्स। किनकि परमेश्वर भन्नुहुन्छ, हेर, म एउटा नयाँ काम गर्दैछु। परमेश्वर त्यो ऋतुको परमेश्वर पनि हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वर एउटा नयाँ ऋतु परमेश्वरले ल्याउन चाहनुभएको छ। A new season, नयाँ ऋतुभित्र परमेश्वरले तपाईँलाई लान चाहनुभएको छ। के तपाईँ तयार हुनुहुन्छ बाबु राजा? यदि तपाईँ तयार हुनुहुन्छ भने आजको दिन तपाईँको जीवनको मोड, तपाईँको लागि जीवनको मोड, टर्निङ पोइन्ट। हालेलुया। परमेश्वर योग्य हुनुहुन्छ अनि उहाँ गर्न सक्नुहुन्छ तपाईँको जीवनमा।
साथीहरू, अब हाम्रो चाहिँ सेवा, बाबु सेवा सकियो अनि हामी अब खाना खान जाँदैछौँ। बाटो चाहिँ यस्तो छ। हामी खाना खान यहाँ तल रहेछ, तयारी गर्नुभएको। हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ खाना खाने चेयरहरू लगाउनु भएको छ। लाइन हेर्नु सक्नुहुन्छ।
पनि आउनुहुँदैछ। है साथीहरू, तपाईँहरूलाई हाम्रो सेवाहरू सबै देखायौँ, खाना खाएको ठाउँ पनि देखायौँ। आजलाई यति नै साथीहरू, बाई। अर्को भिडियोमा भेटौँला। मन परे सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्,